छोटो व्यवस्थापनमा पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर यो कार्यक्रममा 3 दिनसम्म यो करिब करिब यो बर्खा लागिरहेको अवस्था, बिउ राख्ने, मल बोक्ने लगायतका विविध एउटा मकै खन्ने लगायतका जुन कामको चटारोमा पनि, त्यसै त हामी दलितहरू दिनभरि काम नगरेसम्म बेलुका खाना पुग्दैन। हामी त्यो समुदायका मान्छे हौँ, आर्थिक रूपमा विपन्न हौँ, गरिबीले एउटा पिल्सिएका समुदाय हौँ। र ती समुदायहरूलाई हामी समय परिस्थितिले यस्तै बेलामा त यहाँहरूलाई हामीले कार्यक्रमको आयोजना गर्नु पर्यो र पनि यहाँहरू उल्लासमय ढङ्गले एउटा उत्साहजनक सहभागिता जनाएर हामी काठेखोला गाउँपालिकाको एउटा दलित समुदायकाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले जुन एउटालाई यहाँहरूले जुन एउटा हौसला प्रदान गर्नुभएको छ, म सम्पूर्ण उपस्थित तालिममा सहभागी सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जाति वर्म जाति है गैर दलितले दुध बेचेर बजेट राख्नुहुन्छ भने हामीले के तपाईँको 500 भनेर हामीले बजेट राख्ने भनेर म यो कुरा बोल्न चाहेँ। चाहिसकेपछि उहाँहरूले के भन्नुभयो भने तपाईँको चल्दैन भनिराख्नु भएको छ भन्नुभयो। म सभापति त्यहाँ हामी एकदम मिटिङ बसियो, अनि बागलुङ पनि गएर म मिटिङ बसेँ होइन। अनि त्यहाँ हाम्रो के अरे त्यो बिआरसी बागलुङ हेफर इन्टरनेसनल नेपालले हामीलाई 4 लाख 4.5 लाखको जेनेरेटर 5 लाखको चिलिम भ्यान दिइराख्नु भएको थियो। अनि त्यहाँ के भइरहेको भने म जहाँ केन्द्रमा गएर म यो कुरो बोल्न सक्छु होइन, मेरो मुद्रा लाए लाउला तपाईँलाई, नलाए नलाउला भनेर म यो कुरा बोल्न चाहेँ।
धेरै काम गर्नुपर्ने छ। अस्ति मैले टिका भाइलाई भने यो काम पछाडि यस्तो यस्तो काम छ। अघि पन्नामका एकजना दिदीले दुधको कुरा गर्नुभयो, त्यहाँ मात्र होइन, हरेक ठाउँमा छ। तर हामी हिम्मत गर्ने हो, हामी दुध बिक्री नगरेर दुधकै परिकार बनाउन लाग्ने हो। हाम्रा दुध नखाउनु, परिकार बनाउनु। मैले आजभन्दा 15-20 साल पहिला त्यो एउटा दालमोटको कम्पनी खोल्दाखेरि हुन्न के दलितको दालमोट त जान्न के चल्दैन के भन्थ्यो कि कसै कसैले मात्र थोरै मान्छे एक दुईजनाले अलिक घाटा हुन्छ कि चल्दैन कि भन्नुहुन्थ्यो। तर मेरो पसलमा चाहिँ नि बाहुन छेत्री नै आएर किनेर लग्न लागिसकेको छैन, अलि अर्कै खालको रहेछ नि भन्ने खालको भयो कि त्यो आन्दोलन हो। त्यो पनि पैसा कमाइयो होला कमाएन होला एक ठाउँ छ। आज हामी यो देशमा दुधका परिकार कति बन्छन् ल त भैँसी पाल्ने हिम्मत गरौँ त, हामीले भन्ने मात्र भैँसी कति पाल्छौँ ल भैँसी पाल्ने हिम्मत गरौँ, उद्योग खोल्ने हिम्मत गरौँ। तर राज्यलाई म लगानी गर्नुपर्छ। त्यो राज्यले हिजो दलितलाई पछाडि पारेको कसले? अरे राज्यले होइन, हामीले हो र, हामीले मात्रै हो र, हाम्रो मात्रै कारण हो र, हो र होइन। जब राज्यले हामीलाई चाहिँ पछाडि पारेको छ, राज्यबाटै हामी पीडित छौँ भने राज्यले उत्थान गर्नुपर्छ कि पर्दैन? आज 60 वर्षमा भत्ता पाउने भन्दै गाली गर्दै हिँड्ने, बाहिर कुरा गर्दै हिँड्ने, आज बच्चा बालबच्चाले चाहिँ त्यो पोषण भत्ता पाउने भन्ने कुरा गर्दै हिँड्ने, त्यो कसको उपलब्धि? हाम्रो उपलब्धि होइन, हाम्रो आन्दोलनको उपलब्धि होइन। हामीले चुपचाप बसेका छौँ र हाम्रो अग्रजहरूले आन्दोलन गर्नुभएको छ, हामीले गरेका छौँ, हामी पनि जेल जाल खाएको यो विषयमा हामी सबै त्यो विषयमा हामी केही न केही सहयोग गरेका छौँ। तपाईँले पनि आफ्ना बालबच्चाहरूको चाहिँ भोकै राख्दै तपाईँहरू पनि आन्दोलनमा लाग्नु भएको छ। हामी काठे खोलाका कतिवटा केसहरूमा हामी इन्भल्भ छौँ। जनै केस हामी लागेनौँ, लाग्यौँ नि त। मन्दिर केस हामी लागेनौँ, लाग्यौँ नि त। तर हामीलाई कति अप्ठ्यारो आयो होला नि त। अप्ठ्यारो के सजिलो भयो होला, फोन आयो होला, धम्कायो होला, ए तँलाई भन्यो होला, तेरो समुदायलाई तँलाई पछि भोलि भन्यो होला नि भन्नु। तर हामी त्यसलाई एकदम अगाडि नडराइकन हामी अगाडि लाग्यौँ। र आज ती उपलब्धि हुन्, ती उपलब्धि चाहिँ नि भएन नि ती आज हाम्रो आन्दोलनले हाम्रो आन्दोलनको आवाज सुनेर नि यहाँको उपलब्धि भएका हुन्। आज त्यसै छुट्याइदिएको न पैसा हामीलाई आज 4 लाख रुपियाँ गाउँपालिकाले ल भनेर कठै बराबर दिएको र होइन नि। त्यो हाम्रो आन्दोलनको उपलब्धि, त्यो राज्यको कर्तव्य हो। तर अझै पनि हामी त्यो 4 लाखले यत्रो कार्यक्रम हेर्नु त, कार्यक्रम अस्तिदेखिको कति उमङ्ग छ साथीहरूसँग, आज डाइरेक्टको बोल्नुभयो कति राम्रो छ हेर्नु आज।
गर्दाखेरि हाम्रो आन्दोलनको साथसाथै हाम्रो जातिहरू काठेखोला गाउँपालिकामा धेरै ठुलो बसोबास छ। यिनीहरूलाई हामीले आर्थिक उन्नति गर्नको लागि पहुँचमा पुर्याउनको लागि पनि यो हाम्रो कर्तव्य हो। किनकि जब हामी स्थानीय सरकारको पहुँचमा पुग्दैनौँ, यो आवाज हामी राख्न पनि सक्दैनौँ, सुन्नेवाला कोही पनि छैन। हिजोको दिनमा कार्यक्रम भए नभए हामी छुट्टै कुरा, तर अबका दिनमा हामीले हामी तपाईँहरूको सुझाव सल्लाह सहयोगले पक्कै पनि भोलिका दिनमा यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ भन्ने पनि म अपेक्षा राख्न चाहन्छु।
दलित अगुवाहरूबाट सिक्दै र अब आउने पुस्ताहरूलाई सिकाउँदै र भोलि भविष्यका सन्ततिहरूले हामीले जस्तो पीडा भोग्न नपरोस् भन्ने खालको एउटा आन्दोलनलाई अगाडि बढाउने हाम्रो लक्ष्य हो। हामी बल्ल सुरुवाती चरणमा छौँ, सिक्दैछौँ। हामी त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, किनभने मैले अघि पनि जोडिसकेँ, हामी झन्डै हाम्रो आन्दोलन नै 70-75 वर्षपछि मात्र सफल भएको थियो कि जुन कि हामी 2007 सालमा प्रजातन्त्र आएपछि हामी एउटा दलितहरूले पढ्न पाउने अधिकार पाएका थियौँ भने 2007 सालमा प्रजातन्त्र आएपछि पढ्न पाउने अधिकार पाएका थियौँ। त्यसै भनेर हामीलाई निषेध गरे पनि अहिले पनि हामी व्यवहारिक रूपमा एकदमै पीडामा छौँ, जो कि अब तपाईँ हामीहरूले भोगेकै छौँ, हामी त्यही समुदायको मान्छे हौँ। त्यसैले हाम्रो यो आन्दोलन एकदमै अझै पनि जारी छ। जहिलेसम्म हामी हाम्रो सन्ततिले हामीले जस्तो पीडा भोग्न नपर्ने खालको एउटा वातावरण बनाउन सक्दैनौँ, तबसम्म हामी पक्कै पनि हातमा हात साथमा साथ जुटाएर अगाडि बढ्नेछौँ। र
नभोगेको नदेखेको यहाँ कोही पनि हुनुहुन्न, यो एकदम रियल हो। अब 100मा हजारमा एकजना दुईजना बालन शाह हर्क साम्पाङ जस्ता अब होलान् होइन, त्यो छुट्टै कुरा हो होइन। तर अधिकांश झन्डै 95% भन्ने पनि भयो क्या, त्यो चुनाव जितेपछि तिनीहरूको 95% स्वभाव चाहिँ परिवर्तन भएको हुन्छ। तर मैले के भन्छु भने त्यो चुनाव जित्दा जुन स्वभाव देखाउनु भएको थियो नि, त्यसमा चाहिँ मिल्छ भने 5% थपेर जितेपछि अझ ऊ राम्रो भएर गयो भने भोलि बिहान उसको पनि भविष्य राम्रो हुन्छ।
अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट